आँगन बढाल्दै।
अँ नानी।
अनि दिदी, खै त राहुल अहिलेसम्म उठेको छैन के हो?
राहुल त बिहानै उठेर मामाको छोरोको बिहे भनेर जन्ती गएको छ।
हो र दिदी, हिजो राति रातभरि रमाइलो गरेको थियो, त्यसैले सुतिरहेको हो कि भन्न ठानिरहेको।
होइन नानी, केही काम पो थियो कि राहुलसँग?
अँ दिदी, पर्सि मकै छरौँ कि भनेको, गोरु जोत्ने मान्छे नै पाएन, त्यसैले राहुललाई यसो भनौँ कि भनेर आएको, राहुल नै रहेन रहेछ।
हो र नानी, पर्सि बिहानसम्म त आइहाल्छ नि राहुल, म भनिदिन्छु नि आएपछि।
हुन्छ दिदी, नबिर्सिकन भनिदिनु है, अहिले म जान्छु।
हस् नानी।
भाउजू।
बाबु आउनुभयो? अनि हिजो त घर पनि आउनु भएन त, उतै रमाइलोमा भुल्नुभयो कि क्या हो?
के रमाइलो हुनु भाउजू, आजभोलि गाउँको केटाकेटीहरू सब सहर छन्। भाउजूलाई राति राति के दुःख दिनु भनेर उतै देउबाकोतिर सुतेको नि म त।
आउनु पर्थ्यो नि बाबु, म ढोका खोलिदिइहाल्थेँ नि।
होइन भाउजू, जहाँ सुते पनि एउटै त हो नि। अनि छोरी, तिमी स्कुल किन नगएको?
अङ्कल, मलाई त स्कुलबाट निकालिदियो नि फी नतिरेको भएर।
के भन्छ छोरीले भाउजू?
हो बाबु, फी नतिरेको पनि 6 महिना भइसक्यो, त्यही भएर पढ्नै दिएन स्कुलले, त्यही भएर निकालेको।
त्यो मास्टरको त्यत्रो आँट मेरो छोरीलाई स्कुलबाट निकाल्ने? त्यो अब बाँच्दैन, त्यसलाई मर्छ त्यो, अब त्यो बाँच्दैन अब।
बाबु आवेशमा नआउनु न, हामीले पैसा तिर्न नसकेको त्यस्तो भएको, नत्र त्यस्तो हुने थिएन।
त्यसको पैसा खाएर भएको थियो भाउजू हामी। तपाईँ केही नबोल्नुहोस् भाउजू, त्यसलाई म एक सिधाउँछु, दुई सिधाउँछु, तिन सिधाउँछु।
बाबु पैसा नतिरेपछि पढ्न नदिने उनीहरूको अधिकार हो, गल्ती हाम्रो नै हो। 6-6 महिना सर्भिस तिरेको छैन, आवेशमा नआउनु बाबु, भाउजूले भने मान्नुहुन्छ नि।
हो भाउजू, हुन त, तर हाम्रो छोरीको भविष्य।
अङ्कल, चिन्ता नगर्नु न, बाबाले पैसा पठाउनु भएपछि म स्कुल पढ्न गइहाल्छु नि मम्मी।
ल छोरी, मेरो लुगा ल्याउ त, ज्याकेट त्यहाँभित्र छ। ल त भाउजू, म चामल लिएर आउँछु है त।
बुढी,
बुढा तपाईँ खबरै नगरी आउनुभयो त।
तिम्रो मोबाइलमा कल लाग्नु पर्यो नि खबर गर्नलाई त।
के गर्नु बुढा, गाउँघरमा बसेपछि मेलापात हिँड्न पर्छ, कहिले टाउरै नआउने ठाउँमा पुगिन्छ, त्यही भएर होला कल नलागेको।
के हो बुढी, यत्तिका वर्षपछि बुढा आउँदा नि यसो अँगालो मार्नु पर्दैन?
अहिले कोरोना लागेको बेलामा अँगालो मार्नु हुँदैन भन्ने थाहा छैन तपाईँलाई?
तिमीलाई गफ लाउनु कसले भेट्छ र? पहिले तिमीले मलाई यही गफ लाएर त मलाई पट्यायो।
ह्या बुढा, आफूलाई चाहिँ कसले भन्ने? अनि कोरोना त चेक गरेर आउनुभयो नि।
हो हजुर हो, 10 दिनसम्म क्वारेन्टाइनमा बसेर कोरोना चेक गरेर आएको छु। किन कोरोना चेक नगरेर भए पनि आफ्नो बुढासँग भेट्नु हुँदैन?
त्यस्तो भनेर कहाँ हुन्छ बुढा, कोरोना भन्ने रोग सानोतिनो होइन के। हामीले आफन्त आफन्त भनेर त्यही हेलचराइ गर्नेले नै कोरोनाको महामारी सुरु हुन लागेको छ।
है, मेरो बुढी त के साह्रो बाठो भएछ हौ।
बाठी हुनु परेन त बुढा, साँच्चै भन्नु है फेरि कोरोना चेक नगरी आएको भए त म राति सुत्दिनँ नि।
के जमाना आयो यस्तो, बुढो यत्रो टाढाबाट आएको छ, भोक लागेर मर्ने बेला भएको छ, यसो केही खाजा बनाएर त खुवाऊ।
जाउँ हिँड्नु बुढा, खाना बाँकी छ त्यही तताएर दिन्छु, बढार्ने भन्ने पछि गरौँला।
अहिले बढाएर के भए पनि हुने?
किन र बुढा?
खोइ फेरि पहिलेको जस्तो बुढी पीडित पो बनाउने हो कि? पहिला त टन्न भात खुवाउँथ्यो, अनि भात खुवाएर जाऊ बुढा भाँडा माझेर ल्याऊ भन्थ्यो, अहिले पनि त्यस्तै त होला नि।
सधैँ कहाँ त्यस्तो हुन्छ र बुढा, अबदेखि म त्यस्तो गर्दिनँ नि मेरो बुढालाई। जाउँ हिँड्नु भित्र।
ल ल हेरौँ ल बुढी।
प्रमिलाजी, मलाई बोलाउनु भएको थियो हजुरले?
हजुर हो।
घरतिरै आउनु भएको भए भइहाल्थ्यो नि हजुर। के कति कामले बोलाउनु भएको? मेरो घरतिर पनि धेरै काम छ।
आज हजुरलाई म एउटा कुरा माग्छु, दिनुहुन्छ नि मलाई?
के कुरा गर्नुभएको हजुर? मसँग भएको त म दिइहाल्छु नि।
आफू त फेरि सहयोग गर्ने मान्छे, हिजो पनि त्यत्रो घाँस झारेर सहयोग गरिदिएँ, कि आज पनि घाँस झारिदिनुपर्छ?
घाँसको कुरा होइन देवाजी, कुरा अर्कै छ बिहेको।
ए बिहे पो गर्न लाग्नुपर्छ, बधाई छ। बिहे भोज नखाएको पनि धेरै भएको थियो, मजाले बिहे भोज खान पाइने भयो।
देवाजी कुरा
कुरा सुरा केही होइन हजुर, म दमाईको छोरा भनेर नबोलाउन खोज्नुभयो होला, म त आइहाल्छु नि। बरु हजुरको लुगा फ्रीमा सिलाइदिन्छु। मैले छोएको कसैलाई चल्दैन भने बारीको पाटामा एक्लै बसेर खान्छु।
देवाजी कुरा त्यस्तो होइन, म तपाईँसँग बिहे गर्न चाहन्छु।
के भन्नुभयो हजुर?
हो देवाजी, म तपाईँसँगै बिहे गर्न चाहन्छु।
हजुर पनि खिसी नगर्नु न, तपाईँ कहाँ आकाश म कहाँ जमिन, आकाश धरती एक भएको काहीँ देख्नु भएको छ?
म तपाईँको जातलाई हेरेर होइन देवाजी, मैले तपाईँको मन हेरेर निर्णय गरेको हो।
तपाईँलाई मैले मात्रै निर्णय गरेर कहाँ हुन्छ हजुर, समाजले पनि मान्नु पर्यो नि। हजुरलाई पनि थाहा छ मेरो पहिलाको बुढीले जात सानो भनेर छोडेर गयो।
तपाईँको पहिला के थियो त्यो मलाई मतलब छैन, मेरो खुसीले म तपाईँसँग बिहे गर्न खोजेको हुँ।
सरी हजुर, म तपाईँसँग बिहे गर्न सक्दिनँ। बिहे गरेँ भने तपाईँको बाआमाले मलाई जिउँदै मार्छ। मेरो जिन्दगीसँग नखेलिदिनुहोस् हजुर। जबसम्म यो समाजमा नारी पुरुष दुई जात हुँदैन तबसम्म सम्भव छैन हजुर। मलाई माफ गरिदिनुहोस् हजुर।
ल ठिकै छ, तपाईँले मैले भनेको मानेन भने म अहिले गएर मरिदिन्छु।
पर्मिलाजी के भन्नुभएको यो? बरु मेरो ज्यान गए पनि म तपाईँसँग बिहे गर्न तयार छु, तर मर्ने कुरा नगर्नुहोस्।
रेली?
रेली भनेको के हो हजुर? म त बुझ्दिनँ नि, दमाईको छोरा हो, वचनको पक्का छु।
ल ल हजुर, अहिले म जान्छु, भोलि कपडा सबै लिएर आउँछु है त।
हस् हुन्छ हजुर।
सबिना, सबिना, कता हिँड्या नदेखे चाहिँ गरेर?
हजुर। कसरी देखे झै गर्नु त? हिजो मैले त्यत्रो नाइ नाइ भन्दाखेरि जबरजस्ती लानु भएको होइन हजुरले मलाई।
त्यति सानो कुरामा रिसाउनु पर्छ त लाटी?
सानो कुरा रे? केटाहरूको लागि पो सानो कुरा होला त, हामी केटीको लागि त्यो सानो कुरा होइन त। कुरा बुझ्नुभयो तपाईँले?
त्यस्तो भन्न खोजेको होइन के।
थाहा छ थाहा छ केटा मान्छेहरू कस्ता हुन्छन् भनेर। नपाउने जेलसम्म मात्रै हो, पाइसकेपछि त मतलबै गर्दैनन्। त्यही हो, पाएपछि त आँखामा पसेको कसिङ्गर पनि निकाल्न जान्दैनन् फेरि।
तर म त्यस्तो छैन के सबिना, तिम्रो लागि जे पनि गरिदिन्छु, बरु भनेर हेर न।
ल ल, त्यसको फुर्ती देखाउनु पर्दैन, समय आएपछि थाहा हुन्छ।
हस् हजुर हस्। अनि हिजो कसैले थाहा त पाएन होला नि?
के थाहा, हजुरले भन्दै हिँडेको भए त थाहा नै पायो होला नि।
मैले भन्दै हिँडेको भए रे, त्यस्तो कुरा नि गर्छ लाटी?
थाहा छ थाहा छ, तिमीहरू केटाहरू केटीको मनसँग खेल्न कति खपिसौ भनेर। नपाउने जेलसम्म कसैलाई पनि भन्दिनँ भन्ने, अनि पाइसकेपछि साथीहरूलाई चाहिँ गएर ओइ मैले यसलाई यस्तो गरेँ भन्ने होला नि होइन? अस्ति पो जोसमा होस गुमायो, अब त पाक्को पाइयो। इस।
केटीसँग नजिक भएपछि हेप्छन् भन्थे, साँच्चीकै रहेछ भए।
के हो यति राम्रो मान्छे थुसुक्क पारेर हिँडिरहेको छ त?
थुसुक्क परेको जे गरौँ, तिमीलाई के खाँचो पर्यो?
अहिलेसम्म चिनेको छैन, कोही नहोला, तर के थाहा आफन्त पनि पर्न सक्ला।
मतलब?
चिन्दै गइसकेपछि नजिक पनि हुन सक्छ नि त हजुर।
सरी, म कोही केटासँग नजिक हुने छैन, मलाई केटादेखि घृणा लाग्छ।
हो हजुर हो, सुरु सुरुमा केटीहरूले भन्ने यस्तै हो, त्यसपछि माया बसेको थाहा नै हुँदैन।
खै मलाई थाहा छैन त्यस्तो कुरा, म गएँ।
कहाँ जाने भन्ने कुरो गर्नुभएको हजुर? एकछिन मायाले त हेर।
बढी हुने होइन है।
केटा हुन् तिनीहरू तिमीलाई लखेटेको?
खै दाइ, म घाँस लिन जाँदै थिएँ, एक्कासी आएर मलाई जिस्कायो अनि हातपात गर्न खोज्यो, म भागेँ।
आजभोलिको जमाना ठिक छैन बहिनी, जङ्गलमा घाँस दाउरा लिन जाँदा एक्लै जाने नगर।
अनि दाइ तपाईँ कतातिर जान लाग्नु भएको नि?
कता हुनु नि बहिनी, घरमा चामल सकिएको थियो त्यही लिन हिँडेको पसलसम्म। ल त बहिनी अहिले म लाग्छु, घरमा भाउजूहरू बाबुले चामल लिएर आउँछ भनेर बसिराख्नु भएको छ, जान्छु ल।
हस् दाइ। सुन्नु नि दाइ, अघि गफै गफमा भुलेर हजुरलाई धन्यवाद भन्न पनि बिर्सेछु। मेरो इज्जत जोगाइदिएकोमा धन्यवाद है हजुरलाई।
मम्मी, अङ्कल त अहिलेसम्म आउनु भएन त, मान्छेलाई कस्तो भोक लागिसक्यो।
टाढाको बाटो छ नानी, आउँदै हुनुहुन्छ होला नि, एकछिन भोक खपेर बस न।
आफ्नो चाहिँ पेटा मुसा कुदिसक्यो।
हिजोको थोरै खाना छ, त्यही भुट्दिउँ त।
हुन्छ मम्मी, त्यही भए नि हुन्छ।
ल हिँड त उसो।
के हो बहिनी, टोलाएर बसिरहेकी छौ त? टोलाउने रोग लाग्यो क्या हो?
के रोग लाग्नु दिदी, त्यत्तिकै सोचेर बसिरहेको।
हो र? अनि घाँसको बारी पुग त बहिनी।
घाँस काट्न जान्ला होइन दिदी, हिजोको घाँस बाँकी थियो त्यही लिन जान्ला हो। अनि तपाईँ चाहिँ कहाँ हिँड्नुभएको?
कता हुनु नि बहिनी, होटलतिर हिँडे कि जाम हिँड चिया खानलाई।
यस्तो गर्मीमा नि के चिया खानु दिदी, जान्न म त।
त्यसो भने तिमीलाई चिसो नै खुवाउँला नि बहिनी।
होइन दिदी, कुनै दिन खाम्ला नि, घरमा गाईबस्तु भएकै छन्, घाँस लिन जानुपर्छ।
ल ल बहिनी, म पनि लागेँ है अहिले।
हस् दिदी हस्, म पनि घाँस लिन आएको, सुक्कै बिर्सिएछ यहाँ बसेर।
ल दाइ पनि आउनु भएछ त, कहिले आउनु भएको?
कहिले आउनु नि पर्मिला, आज भर्खरै आएको नि।
ए परिमिला बहिनी पो, बस न।
होइन दाइ, मलाई अलि हतार छ, अस्मितासँग केही कुरा थियो।
भन्न लाटी, के कुरा हो? कि बे गर्न लागिस्?
कुरा अर्कै छ कि, आउन यता।
के कुरा हो त्यस्तो भन्ने नभन्ने।
के कुरा यस्तो काने खुसी मैले सुन्नै नहुने?
के हुनु बुढा, हामी साथी साथीको गोप्य कुरा हो के।
ल अस्मिता, ल दाइ, म अहिले गएको है।
ल ल बहिनी, एकछिन बस भनेको मान्यौ न। के हो बुढी, त्यस्तो कुरा मलाई भन्नै नहुने?
के हुनु र बुढा, पर्मिलाले दमेको छोरा सब बिहा गर्न लाग्छ क्या।
ए हो र?
हुनु नानी?
कता हुनु दिदी? पर्सि मकै छर्ने भनेको यसो।
हेर हेर, के त के साह्रो दुब्ला, खाँदा नि खाँदिनस् कि के हो?
के गर्नु दिदी, जति खाए पनि लाग्दैन।
सन्तोकले खान पर्यो नि, लागिहाल्छ नि।
के गर्नु दिदी, जमाना नै यस्तै छ। अनि दिदी माइत त धेरै समयपछि आउनुभयो त, भेनाले आउन दिनुहुन्न कि के हो?
त्यस्तो होइन नानी, छोराछोरी सानै छन्, खाना पकाउनु पर्यो, स्कुल पठाउन पर्यो, यताउता हिँड्न त फुर्सदै हुँदैन।
त्यही पनि दिदी आफ्नो बुढाबुढी भएको बाबाआमालाई त भेट्न आउनु पर्यो नि।
हुन त हो नानी, के गर्नु, पराई घर गएपछि आफूले भने जस्तो कहाँ हुन्छ र?
म त बिहे गरेपछि नि दिदी आफ्नो शासन चलाउने हो बुढा घरमा नि।
बिहेपछि थाहा पाउँछस् शासन चलाउँछस् कि के चलाउँछस्।
ल ल दिदी, धेरै समयपछि आउनुभएको छ बाबाआमा भेट्नलाई, राम्रोसँग जानु होला है।
बेलुका आऊ न नानी, उतै कुरा गरौँला बसेर है।
हस् दिदी, हस् हुन्छ।
परिमिला, त के भन्दैछस्, होसमा त छ नि?
हो यार, म होसमै छु। मैले उसको जात हेरेको होइन, मैले उसको मन हेरेर निर्णय गरेको हो।
त आफै खुसी छस् भने त हामीले के भन्ने पर्मिला?
हो, तर तेरो परिवारलाई के गर्छस् नि?
खोइ परिवारले कुरै बुझ्दैन, धन्य मात्र के गर्नु, खुसी हुन त मन चाहिन्छ र होइन र?
हो नि, तर जे भए पनि बाबाआमा हो नि जन्म दिने, सोध्नु त पर्यो नि एकचोटि, होइन र?
सोधिसकेँ यार, कति सोध्नु भने, आमाले त मेरै खुसी गर्नु भनेको छ, तर बाबाले चाहिँ मान्नु भएको छैन।
हो, तैँले सोचेर नै निर्णय लिया भयो, हामीले भन्ने के छ त?
हो, प्रमिलाको निर्णय मलाई एकदम सही लाग्यो। यसै गरी सबैले बुझ्यो भने हाम्रो समाज परिवर्तन हुनु केही टाइम लाग्दैन।
तिमीहरू मलाई साथ त दिन्छौ नि।
हामीले सकेको साथ दिँदैन होला त तँलाई।
ल ल, म चाहिँ जान्छु, मेरो घरमा बुढा आउनु भएको फेरि गाली गर्नुहुन्छ।
कसैको नभए बुढो।
2 वर्षपछि बुढो आएको, छुट्टी नै मन थिएन, त साथीहरूको लागि भनेर मात्रै आएको।
लु लु केटीहरू, तिमीहरू जाऊ, म नि घरमा गएर कपडा प्याकिङ गर्नु छ, म गएँ है।
ल ल, हामी पनि जाउँ।
कता हिँड्नुभयो त? निकै टोलाएर हिँड्नु भएको छ।
कता हिँड्नु, प्रमिलालाई भेटेर आएको।
अनि हजुरले भन्नु भएन दाइ, म यस्तो हो, तिमीसँग बिहे गर्न सक्दिनँ भनेर?
भनेको बहिनी, मसँग बिहे गरेन भने पासो लाएर मर्छु भन्छ, त्यो बेला म के गरौँ?
त्यो त हो दाइ, फेरि हाम्रो समाजले स्वीकार्दैन है यस्तो कुरा, बेलैमा होस पुर्याउनु होला।
हो बहिनी, मलाई लास्टै डर लागिरहेको छ, कतै समाजले मलाई गाउँ निकाला त गर्ने होइनन्। म र प्रमिला त खुसी हुम्ला, तर प्रमिलाको परिवार खुसी नहुन पनि सक्छ। अस्ति भर्खर पारी गाउँमा आफू खुसी बिहे गरेका थिए, परिवारको दबाबले विष खानु पर्यो। कतै मलाई त त्यस्तो हुँदैन, मलाई लास्टै डर लागिरहेको छ, के गर्ने होला?
ल दाइ, प्रमिला पनि मेरै साथी हो, एकचोटि कुरा गरी हेर्छु नि है।
ए ल ल, हुन्छ बहिनी हुन्छ, मेरो घरमा धेरै लुगा सिलाउँछ, अहिले म लागेँ है त।
हुन्छ दाइ।
भाउजू।
बाबु आउनुभयो?
भाउजू, पसल नै बन्द रहेछ भने साउजी कुर्दा कुर्दा ढिलो भयो।
अस्ति भुटेर राखेको मकै थियो बाबु, मैले त त्यही खाएँ, बरु तपाईँलाई नै भोक लागेको थियो कि?
होइन भाउजू, मैले पनि तरकारी र दुरोट खाएर आएको, भोक नै लागेको छैन।
सुन्नुहोस् त, गोरेको घर यही हो?
हजुर भन्नु न। हजुर हो।
तपाईँको नाममा चिठी आएको छ, म गएँ है त।
हस्।
बाबु कसको चिठी रहेछ?
खै भाउजू, म पनि हेर्दैछु।
बुढा, म तिम्रो बुढी स्नेहा। तिमीले सोचेको होला म माइत गएको भनेर, तर म माइत गएको होइन बुढा। यहाँ तिमीभन्दा धनी केटा भेटेँ, उसैसँग बिहे गर्ने काठमाडौँ आएको छु। अब मेरो माया मारिदिनु बुढा, के गर्नु, मायाले मात्र खान नपुग्दो रहेछ बुढा। मैले सोचेँ तिमीलाई यत्रो ऋण लागेको छ, त्यस्तो बेला म तिमीसँग बसेँ भने न त मैले लगाउन पाउँछु, न त मैले मिठो खान नै पाउँछु। त्यही भएर बुढा, म तिम्रो सामु कहिले फर्केर नआउने पाराले गएको छु। बुढा, गाउँलेहरूले भन्लान् कान्छा साउको छोरासँग गयो भनेर, तर मैले सोचेँ एउटै गाउँमा जाँदा तिमीलाई नराम्रो लाग्ला भनेर यहाँ काठमाडौँको केटासँग आएको छु। त्यसैले बुढा, अब मलाई झुकेर पनि खोज्ने प्रयास नगर्नुहोला।